इमर्जेन्सी कक्ष यो टिन लगाएर चलाइराख्नु भएको छ।
यो तपाईँको के छ भने पुरानो हस्पिटल पहिला बनेको, यसमा पनि पछि बिरामीको मार बढी भएर हामीले आफूले थेकेको दैलेखका राजनीतिक दल, यहाँको चाहिँ नागरिक समाज कसैलाई चासो छैन। यहाँ अलिक बढी पैसा हुने मान्छेहरू चाहिँ ट्याक्क बाहिर जान्छ। यहाँ चाहिँ जो कस्तो छ भने नाक कानको घाँटीका धरौटी राखेर चाहिँ सिटामोल किन्न नसक्ने बिरामीहरू आउनुहुन्छ, उहाँका लागि यो चाहिँ फेरि स्वर्ग छ। र अहिलेसम्म हाम्रो जिल्लामा चाहिँ पहिला माननीयज्यूहरू, पहिलाका राजनीतिक दलहरूले चाहिँ हामीले 50 शैयाको हस्पिटल बनायौँ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो, उहाँले बधाई खाँदै हिँड्नुहुन्थ्यो। तर अहिलेसम्म हाम्रो कागजी प्रक्रियामा चाहिँ 15 शैयाको प्रक्रियामा छ र 15 शैयाको जनशक्तिले हामीले चाहिँ अहिले 52-53 शैयालाई चाहिँ सञ्चालन गरेका छौँ।
तपाईँहरू अस्पताल व्यवस्थापनको सदस्य तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूको अस्पताल चाहिँ यस्तो अस्तव्यस्त छ कि यो कसको कमजोरीले गर्दाखेरि भएको चाहिँ के हुन्छ?
हजुर, त्यस हामीले खबरदारी गरिरहेको छौँ, यहाँ पनि खबरदारी गरिरहेको छौँ जिल्लामा, जिल्ला सिडिओसँग, त्यसपछि सर तपाईँहरू मन्त्रालयदेखि लिएर जतासम्म खबरदारी गरेका छौँ। ठेकेदारले नै खबरदारी गर्दा गर्दा पनि अब ठेकेदारीको लापरवाही मेन लापरवाही।
त्यो ठेकेदारलाई कारवाही गर्ने खालको प्रोसेसिङ केही नहुँदो रहेछ, त्यस्तो के हुँदो रहेछ?
अब हामीले प्रोसेस गरेर त्यो सम्भावना देखेनौँ कि हामीले कारवाही गर्ने सम्भावना यहाँबाट बढायौँ अगाडि, बढाउँदाखेरि पनि कारवाहीको सम्भावना देखिन्छ।
नै सम्बन्धित निकायले त नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। दयनीय अवस्थामा रहेको जिल्ला अस्पताल दैलेख, जहाँ करोडौँका सामानहरू उत्ताना टाङ लगाएर बसिरहेका छन्। 6-6 जनाको दरबन्दी रहेको अस्पतालमा एकजना विशेषज्ञ डाक्टर पनि छैनन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा राज्यको अनदेखा प्रवृत्ति र दैलेख जिल्लाको प्रतिनिधिको भाग ओगटेर सङ्घ र प्रदेशमा हुङ्कार हाल्ने जनप्रतिनिधिको लापरवाहीले जिल्ला अस्पताल दैलेख आफै बिरामी अवस्थामा छ। करोडौँका सामान त छन्, तर न चलाउने जनशक्ति छ, न ती सामान राख्ने कोठा नै छन्। 35 वर्ष अघि उति बेला जिजुबाजीहरूले निर्माण गरिदिएको 15 शैयाको अस्पतालमा अहिलेका नातिहरूले मर्नुभन्दा भौलाउनु बेस भने चाहिँ करोडौँ मूल्यका सामानहरू गोदाममा थन्क्याएर 54 शैयाको क्षमतामा बिरामीहरूलाई उपचार गराइरहेका छन्। यसै सन्दर्भमा सुनिता थापाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
नमस्कार। 2035 सालमा बनेको जिल्ला अस्पताल दैलेख, जीर्ण भवन, अपुग कर्मचारी अनि खचाखच भरिएको बिरामीको चाप। बाटैमा रहेको अस्पतालको हरिबिजोग अवस्था देखिसकेपछि हस्पिटल कसरी सञ्चालन भएको रहेछ भनेर हामी अस्पतालमै पुगेका थियौँ।
बिरामी पुग्ने ठाउँ हो क्या हल होइन। खासमा चाहिँ अब काम गर्ने ठाउँ नभएपछि
यो चाहिँ हाम्रो अपरेसन
यो के को लागि भन्नुभयो यो भवन चाहिँ यो तपाईँहरूको यो
यो हामीले अपरेसन पनि सामान्य खालका अपरेसनहरू यहाँ गर्नलाई भनेर बनाएको हो। हामी पहिला इमर्जेन्सीमै ड्रेसिङ गर्ने, टाँका लाउने त्यतै हुन्थ्यो। पछि त्यहाँ बिरामी पनि धेरै आउनु थाल्यो, सानो ठाउँ भिड भएपछि टिनकै बारेर भए पनि एउटा यता बनाउँ भनेर यो एक टाँका लाउने, त्यहाँ प्लास्टर लाउने, पिलो छिर्ने, सम्पूर्ण यो माइनर ओटी भन्छ सर्जरी नि यहाँ लेखेको छ।
टाँका लगाउने ठाउँ
यो कामहरू सबै यहाँबाट गरिरहेको छौँ हामीले।
अलि टाढा यसको
यो खास अपरेसन थिएटरभित्र हुनुपर्ने कामहरू हो। अझ भन्ने हो भने त्यहीँ माइनर ओटी भनेर छुट्टै बनाएको हुन्छ। अब हाम्रो ठाउँमा यहाँ स्पेस नभएर चाहिँ हामीले यहीँबाट व्यवस्था गरेका छौँ।
जीर्ण भवनभित्र बिरामीको उपचार गर्ने भनेर नेपाल सरकारले 61 जनाको दरबन्दी मध्ये 37 जनाको मात्रै पदपूर्ति गरेको रहेछ। अस्पतालमा 6 जना विशेषज्ञ डाक्टरको दरबन्दी छ, तर एकजना पनि अस्पतालमा कार्यरत छैनन्। अहिले जेनतेन अधिकृत डाक्टर धर्मराज रेग्मी र डाक्टर सबिना दाहाल लगायतहरूले बिरामीलाई भुलाउने र फर्काउने मेसो मिलाइरहेका छन्।
यो इमर्जेन्सी रुम भन्नुभयो होइन, यहाँ त ढोकैमा छ त बेडहरू चाहिँ
हजुर हजुर, हाम्रो चाहिँ अब यो 15 शैयाको हस्पिटल, त्यसमा पनि तपाईँको चाहिँ यो व्यवस्थित भन्नाले भित्र राख्नुपर्ने बिरामीलाई चाप बढ्यो भने चाहिँ हामीले यहाँ राख्नुपर्ने, कहिले बाहिर राख्नुपर्ने पनि अवस्था आउँछ।
ढोकैमा राखेर हो,
बिरामीलाई त राख्नु पऱ्यो नि त, बेडमा राखेर यी चाहिँ बेड चाहिँ हामीसँग जति पनि छन्, तर हामीसँग ठाउँ छैन।
ठाउँ चाहिँ छ
ठाउँको अभावका कारणले हामीले यहाँ राखेर पनि सेवा दिन्छौँ।
2036 सालमा बिरामी कुरुवा बस्नका लागि बनाइएको स्थानमा अहिले पार्टेसन गरेर नाम दर्ता, औषधि वितरण, सामाजिक सेवा इकाइ, बिल काट्ने ठाउँ र स्टाफ रुम समेत बनाइएको छ। अस्पताल हेर्दा लाग्छ त्यो कुनै कारखाना हो, जहाँ यतातर्त अस्तव्यस्त तरिकाले छरिएका औजारहरू छन् र मिस्त्रीहरूले जति बेला आवश्यक पर्छ भुइँबाट उठाएर प्रयोग गर्छन्।
अब काम गर्ने ठाउँ नभएपछि बनायो, पार्टिसन गरेर होइन, निःशुल्क उपचार दिने यहाँ गऱ्यो, बिल काट्ने ठाउँ यहाँ गऱ्यो।
ठाउँ नभएर
प्लास्टिक।
अत्याधुनिक भेन्टिलेटर समेत छ, तर त्यो चलाउनका लागि न जनशक्ति छ न त्यो राख्ने भवन नै। टिनका छानामा फलामका आँखीज्याल बनाएर निर्माण गरिएको छाप्रोभित्र अक्सिजन ग्यास उत्पादन त हुन्छ, तर भरिएका र खाली रहेका सिलिन्डरले त्यस्तै छाप्रोमा समेत रहन पाउँदैनन्, खुल्ला आकाशमै छरपष्ट फालिएको हुन्छ।
यो बिरामीको भान्साघर के, बिरामीलाई खाना खुवाउने ठाउँ हो होइन।
यो
तर अब तपाईँको अहिले हामीसँग ठाउँ नभएर यी सामानहरू बाहिर छ, प्रष्ट छ, उताबाट एउटा ढोका खोलेर काम चलाउ गर्नु परेको छ।
इमर्जेन्सी कक्ष चाहिँ टिन लगाएर चलाइराख्नु भएको छ।
यो तपाईँको के छ भने पुरानो हस्पिटल पहिला बनेको, यसमा पनि पछि बिरामीको मार बढी भएर हामीले आफूले थेकेको। दैलेखका राजनीतिक दल, यहाँको चाहिँ नागरिक समाज कसैलाई चासो छैन। यहाँ अलिक बढी पैसा हुने मान्छेहरू चाहिँ ट्याक्क बाहिर जान्छ। यहाँ चाहिँ जो कस्तो छ भने नाक कानको घाँटीका धरौटी राखेर चाहिँ सिटामोल किन्न नसक्ने बिरामीहरू आउनुहुन्छ, उहाँका लागि यो चाहिँ फेरि स्वर्ग छ।
जिल्ला अस्पताल व्यवस्थापन समितिमा हुनुहुन्छ।
हजुर,
यो तपाईँले यहाँको जस्तो जनप्रतिनिधिहरू, स्थानीय सरकार छ, त्योभन्दा माथि जनप्रतिनिधिहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, तपाईँहरूको तर्फबाट केही खबरदारी भएन उहाँहरूलाई खबर?
हामीले चाहिँ जिल्लाकै मन्त्री हुँदाखेरि कृष्ण कुमार विशी चाहिँ दैलेखबाट मन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ पर्यटन वन मन्त्री हुनुहुन्थ्यो। हामीले उहाँको थ्रोबाट मार्फतबाट हामीले चाहिँ सामाजिक विकास मन्त्रालयमा चाहिँ यो घेरबार पनि छैन, यहाँ चाहिँ चौपाई आउने जो आए पनि भएको छ, हस्पिटललाई व्यवस्थित गर्ने नै छैन कि यो घेरबारै छैन हाम्रो हस्पिटल। घेरबार भनौँ न, धेरै किसिमका रोग आउँछन् यहाँ चाहिँ एकद्वार प्रणाली आउने चाहिँ बिरामी आउने र निस्किने ठाउँ छैन, यहाँ चाहिँ जो जताबाट आए पनि छ, नम्बर एक। त्यसपछि अर्को कुरा के छ भने हामीले त्यति बेला चाहिँ 1 करोड 33 लाखको चाहिँ एउटा प्रपोजल बनाएर उहाँलाई चाहिँ हामीले यहाँबाट जिल्लाको डाक साहब, त्यसपछि म स्वयं र एकजना पत्रकार अभिषेक अनुरागज्यूलाई लगेर हामीले चाहिँ पत्रकारको रोभरमा हस्ताक्षर गऱ्यौँ र दियौँ, उहाँलाई फाइल बुझायौँ। तर उहाँले चाहिँ हुन्छ हुन्छ भनेर आश्वासन दिनुभयो, तर हाम्रोमा काम भएन। जति पनि बजेट आउँछ कर्णाली प्रदेशका 10वटा जिल्लामा सुर्खेतको प्रदेश हस्पिटललाई मात्रै एउटा मध्यनजर गरिन्छ। यहाँका हस्पिटलमा चाहिँ हाम्रो यो वर्ष चाहिँ 20 लाख रुपियाँ आएको थियो जिल्लाभरिलाई चाहिँ औषधि वितरण, निःशुल्क औषधि वितरण गर्ने भनेर 20 लाख रुपियाँ। र एउटा पालिकामा हेर्ने भने यही हामीसँग सटेको यो हस्पिटल चाहिँ नारायण नगरपालिकामा छ, नारायण नगरपालिकाले वितरण गर्ने औषधि चाहिँ 24 लाखको हुन्छ। उसले कहाँ कहाँ नागरिकलाई वितरण गर्छ थाहा छैन। हामीले 20 लाखको औषधिले चाहिँ यहाँको समग्र जिल्लाको नागरिकलाई निःशुल्क वितरण गरेर त्यसपछि कालीकोट, जाजरकोट नजिकका
एउटा तपाईँले भनेअनुसार एउटा पालिका, गाउँपालिका, नगरपालिकाहरूले चाहिँ बढी सेवा सुविधा पाउँछन् होइन, तर जिल्ला अस्पतालले चाहिँ त्यो सेवा सुविधा पनि छैन।
हजुर सेवा सुविधा छैन र यसरी उपेक्षितमा राखिएको छ। प्रदेशमा चाहिँ प्रदेश हस्पिटललाई हेर्ने र यहाँका चाहिँ बिरामी नै होइनन्, यहाँ चाहिँ जसरी पनि उ गरे पनि हुन्छ भन्ने खालको एउटा छ। र अहिलेसम्म हाम्रो जिल्लामा चाहिँ पहिला माननीयज्यूहरू, पहिलाका राजनीतिक दलहरूले चाहिँ हामीले 50 शैयाको हस्पिटल बनायौँ भनेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो, उहाँले बधाई खाँदै हिँड्नुहुन्थ्यो। तर अहिलेसम्म हाम्रो कागजी प्रक्रियामा चाहिँ 15 शैयाको प्रक्रियामा छ र 15 शैयाको जनशक्तिले हामीले चाहिँ अहिले 52-53 शैयालाई चाहिँ सञ्चालन गरेका छौँ।
बिरामीको चाप त धेरै हुँदो रहेछ त यहाँ।
बिरामी त धेरै छन्, जस्तो आइतबार सोमबार 250 हाराहारी बढी नै हुन्छन्। त्यसपछि हप्ता ढल्दै गएपछि अलिअलि कम हुन्छ, 100-150सम्म हुन्छन्। बिरामी त धेरै आइरहेछन्। अहिले हाम्रो सेवा पनि त्यही अनुसारले बढ्यो हुनाले।
अस्पताल हेर्दा लाग्छ त्यो कुनै कारखाना हो जहाँ यत्रतत्र अस्तव्यस्त तरिकाले छरिएका औजारहरू छन् र मिस्त्रीहरूले जति बेला आवश्यक पर्छ भुइँबाट उठाएर प्रयोग गर्छन्। हस्पिटल जस्तो संवेदनशील ठाउँमा न घेरबार छ न सुरक्षाको अन्य कुनै उपाय अपनाइएको छ, जहाँबाट जो गए पनि भयो जो आए पनि भयो, सुरक्षाको सानो नीति समेत अपनाइएको छैन। टोयलेटमा टाइल समेत हालिएको छैन। जिल्ला अस्पताल जस्तो अत्याधिक बिरामीको चाप हुने र दैनिक सयौं बिरामीले प्रयोग गर्ने टोयलेटको त्यो हालतले नै बताउँछ अस्पताल कुन ढङ्गले सञ्चालन भइरहेको छ भनेर। जिल्ला अस्पतालको यो हरिगति सुधार गर्नेतर्फ दैलेखका मैयौँ भन्नेहरूको ध्यान त गएन गएन, देश सङ्घीय संरचनामा गइसकेपछि केपी शर्मा ओली नेतृत्वको नेपाल सरकारले हरेक पालिकामा 15 शैयाको अस्पताल बनाउने र प्रत्येक जिल्लामा 50 शैयाको सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने घोषणा गर्यो। बजेट पनि विनियोजन भयो। सोही अनुरूप 2078 जेठ 10 गतेबाट काम गर्ने र 3 वर्ष अर्थात् 2081 जेठ 30 गतेभित्र काम सम्पन्न गरिसक्ने गरी भवन निर्माणको ठेक्का सम्झौता भयो। 27 करोड बढी अनुमानमा ठेक्का खोलिएको भवनमा भ्याट बाहेक 18 करोड 23 लाख 99 हजार 381मा श्री प्रेरा क्याराभान सुपरस्टार जेबी कालीकोटले ठेक्का लियो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम पाएको निर्माण कम्पनीले कछुवा गतिमा काम गरेर निर्माण सम्पन्न गरिसक्नुपर्ने बेला जम्मा 35% मात्रै काम गरेको छ।
यो जे होस् डिजाइन चाहिँ लिफ्टसहित बनाउने भन्ने खालको छ है।
हजुर,
अनि यो सबै एउटै हो, यो यताको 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 होइन?
एउटै भयो, एउटै हो, ठेक्का एउटै हो।
यो कति कति शैयाको रहेछ खास बनाउने भने?
50 शैयाको
अहिले 2081 को जेठ 30 गते ठ्याक्कै यो म्याद सकिँदैछ कि, यसको 78को जेठबाट सुरु भयो।
हो, तर यो चाहिँ म्याद सकिँदै रहेछ, म्याद सकिँदै रहेछ होइन,
10बाट।
हजुर,
तपाईँले नै भन्नुभयो। अब यो बन्न त यति लगभग 30% 40% पनि कामहरू नभएर रहेछ कि यो त
त्यो प्राविधिकको अनुसार 35% भएको छ काम। हजुर,
35% कामहरू भएको छ। अनि यसको भुक्तानी चाहिँ कति भइसकेको छ?
भुक्तानी यो वर्षको चाहिँ लगभग 10 करोड आएको थियो, 2 करोड जति भएको छ। सबै गरेर हिसाब गर्ने त्यही 35% नै, त्यही भएर जति काम भएको छ त्यति भुक्तानी भएको छ।
स्वास्थ्य क्षेत्र हामीले हेर्दाखेरि त संवेदनशील क्षेत्र होइन, यसलाई चाहिँ अलिकति प्रायोरिटी दिएर गर्नुपर्ने कामहरू चाहिँ यो खालको हुँदाखेरि तपाईँहरूको तर्फबाट खबरदारी गर्ने केही हुन्छ कि हुँदैन त्यस्तो खालको?
होइन, हामीले धेरै गरेका छौँ। म 79 असोजमा आएँ यहाँ, त्यहाँ आउने बित्तिकै यो भर्खर भर्खर त्यतिखेर जग मात्र खने जस्तो थियो, यो पिलर हाल्ने सुरुवात थियो। त्यतिखेर नै हामी समिति पनि भर्खर भर्खर त्यति बेला सुरु भएको र म आउने हामी सँगसँगै भयो, अस्पताल व्यवस्थापन समिति र म यहाँ प्रमुख भएर आउने। अनि यो त भएन, यसको लागि हामीले के गर्नुपर्छ भनेर समिति हामी सबै गएर मन्त्रालयमै धरना पनि दियौँ, विज्ञप्ति पनि निकालेर लेटर लिएर ल यस्तो यस्तो अवस्था छ हेरिदिनु पऱ्यो भन्ने कुरा गऱ्यौँ। ठेकदार स्वयं उहाँसँग पनि कुरा गऱ्यौँ। अनि त्यसको बावजुद पनि यो अवस्थामा छ। हामीले यहाँ जिल्ला सिडिओ कार्यालयसँग कुरा गरेर होइन, माथिल्लो निकाय भनेको हाम्रो सामाजिक विकास मन्त्रालय हो, त्यहाँ कुरा गरेर हाम्रो प्राविधिक हेर्ने टोली जुम्लामा छ भवन डिभिजन, उहाँहरूसँग पनि कुरा गरेर गर्न चाहिँ खोजेको हो हामीले, तर हाम्रो बसमा रहन्छ भन्ने भयो यो।
यसलाई अब समाधानको बाटो के हुनसक्छ तपाईँहरूको तर्फबाट देखेको छ यसलाई?
अब म्याद थप त गर्नै पऱ्यो होइन, नत्र लथालिङ्गै हुन्छ फेरि, यो यत्तिकैको यत्तिकै हुन्छ। म्याद थप गरेर जति सक्दो अब कडाइ गर्नु पऱ्यो, चाँडो गर भन्नु पऱ्यो। काम रोकियो भने त्यही अनुसारले अब दैलेखमा हुने नागरिक समाज, नागरिक अभियन्ताहरू सबै लाग्नु पऱ्यो। यहाँ अब नारायणीहरू पनि 14-15 जनै हुनुहुन्छ, 13-14 जनै हुनुहुन्छ। उहाँहरू सबैले जस दैलेखमा एउटा अस्पताल, जिल्लाभरिको एउटा राम्रो अस्पताल के गर्न सकिन्छ है भन्ने खालको ठाउँलाई चाहिँ यो भवन नभइकन सम्भव छैन। त्यसैले यो भवनको लागि चाहिँ सबैले जोड दिनैपर्छ।
अब तपाईँहरू अस्पताल व्यवस्थापनको सदस्य तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूको अस्पताल चाहिँ यस्तो अस्तव्यस्त छ कि यो कसको कमजोरीले गर्दाखेरि भएको?
हजुर, त्यस अब यो कमजोरी भनेको सबैभन्दा पहिला ठेकेदारको कमजोरी हेर्नुहोस्। अब यो कस्तो रहेछ भने चाहिँ यो तल हाम्रो व्यवस्थापन समितिको मातहतबाट हामीले गर्न सम्म गरेका छौँ। हेर्नु, अब यो हाम्रो मातहतमा नभएर माथिबाट नै त्यस्तो भएको कारणले गर्दा यस्तो अस्तव्यस्त भएको छ। हामी त लागेका छौँ, खबरदार एकदम गरेका छौँ, पत्र पत्रिकासँग गऱ्यौँ, सबैसँग खबरदार गरेका छौँ।
तपाईँहरूले त खबरदारी त एकदमै गर
खबरदार गर्दा गर्दै पनि यो हामी माझ यस्तो भयो कि यो तल्लो स्तर मान्छेबाट माथि पावरसम्म पुऱ्याउँदाखेरि पनि यो केही लागेन कि।
नै, यहाँको व्यवस्थापन समिति त तपाईँहरू हुनुभयो, यसलाई व्यवस्थापन कसरी गर्ने, कसले कति गरिराखेको छ, कहाँ के हुन्छ, यसलाई चाहिँ यसलाई कसरी राम्रो बनाउने भन्ने जिम्मा तपाईँहरूको होइन।
हजुर हजुर, त्यो चिन्ता विषय हामीलाई छ सर। हजुर, हो हाम्रो
तर यो लथालिङ हुँदाखेरि चाहिँ होइन तपाईँहरू त एकदम लाग्नुपर्ने हो नि त।
नै लागेको छ सर। लाग्दा लाग्दा पनि नभएर यति लाग्दा लाग्दा यतिसम्म पुऱ्याएको छौँ। अझै लाग्छौँ सर, लागेर यसलाई जसरी सम्पन्न गर्ने अब यो 81 22मा हामी तदारुकमा लाग्नेछौँ।
के छ यसको सम्भावना चाहिँ, यसलाई छिटै बनाउन सक्ने सम्भावना के छ तपाईँहरूको?
सम्भावना छन् सर, धेरै सम्भावना। यसको बजेट छ, पैसा छ होइन, सबै भएको कारणले पनि हामी छौँ। जस्तै हाम्रो सम्पूर्ण टिम एकता छ, जस्तै यहाँ हस्पिटल लगायत हाम्रो समितिको टिम पनि एक ग्रुप बसेका छौँ। त्यसरी हामी जसरी पनि यसलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य छ हाम्रो।
भवन कहिले बन्छ भन्ने समेत अत्तो पत्तो छैन। निर्माण स्थलमा काम सकिने बेला पनि एकजना कामदार पनि छैनन्।
अस्पतालको यो अवस्था हेर्ने हो भने दैलेखका बिरामीहरू त बिरामी नै होइनन् भन्ने चाहिँ राज्यले दैलेखका नागरिकप्रति सौतेनी व्यवहार गरिरहेको भान हुन्छ। दैलेखको नामबाट सत्ता र शक्तिमा पुगेकाहरू बाटोसँगै जोडिएको अस्पताल नजिक पुग्दा बिरालाले बाटो काटे भन्दा झन् छिटो कुद्ने गरेको स्थानीयहरूले गुनासो गरेका छन्। निगाहमा कहीँ कतै परेको बजेटमा आफै आफैबीच मैले र तैँले भनेर जुङ्गाको ताउ लगाउने सांसदहरूले आएको बजेट सही तरिकाले सदुपयोग भएका छन् कि छैनन्, समयमा काम भएका छन् कि छैनन्, नागरिकहरूको पहिलो प्राथमिकता के हो भन्नेतर्फ ध्यान दिनैपर्ने देखिएको छ।